विदेशको स्थायी आवासीय अनुमति पीआर लिएर पनि सरकारी सेवामा रहेकामाथि अख्तियारले थाल्यो छानबिन। सरकारको भने बेवास्ता, संसदमै उठ्यो कारबाहीको माग। सेनालाई ठेक्कापट्टामा लगाइएकोमा सांसदहरुको आपत्ति, गणतन्त्र नै जोखिममा पर्नेसम्मका टिप्पणी, नेतैपिच्छेका तर्कले सुरक्षा मामिला नै बिथोलिने जोखिम। अर्थतन्त्र चलायमान बनाउन राष्ट्र बैंकले गरेका नीतिगत संशोधनले पनि बजारमा देखिएन प्रभाव। व्यवसायीले ऋण लिनै चाहेनन्, बैंकहरुमा थुप्रियो 6 खर्ब। कुबेतमा विदेशी कामदार बस्ने भवनमा आगलागी हुँदा ज्यान गुमाएका 43 मध्ये अधिकांश भारतीय। नेपाली श्रमिकको अवस्था बुझ्ने प्रयास भइरहेको दूतावासको भनाई। र आईसीसी टी-20 विश्वकपमा आज भारत र अमेरिका बीच प्रतिस्पर्धा। भारतले टस जितेर फिल्डिङ रोजेपछि अमेरिका ब्याटिङ गर्दै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आर्थिक वर्ष 2081-82 को बजेट रातो किताबमा छापिएर अन्तिम भइसक्यो, तर सदनमा छलफल चलिरहेको छ। अन्तिम भइसकेको बजेटमा सदनमा सांसदहरू सुझाव दिइरहेका छन्, जबकि यी कुनै सुझाव बजेटमा समेटिँदैनन्, किनकि सरकारले बजेट सार्वजनिक गरेपछि सदनबाट त्यसलाई संशोधन गर्ने चलन छैन। राज्यको स्रोत साधन खर्चिएर कैयौं दिनसम्म हुने संसदको यो औचित्यहीन बहसलाई कहिलेसम्म निरन्तरता दिने?
संसदमा अहिले बजेटमाथि गरमागरम बहस भइराखेको देख्दा तपाईलाई लाग्छ होला हाम्रा सांसदहरू कति मिहिनेत गरेका। अर्कोतर्फ गरमागरम छलफल भइरहेका बेला संसदमा खाली कुर्सीहरू देख्दा लाग्दो हो कस्ता सांसद तलब भत्ता पड्काउँछन् अनि बजेट जस्तो गम्भीर विषयमा बेवास्ता गर्छन्। यी दुवै सोचका बीच हामीले बुझ्नुपर्ने कुरा के हो भने संसदमा भइरहेको गरमागरम बहस औचित्यहीन छ र यसले संसद र सांसदको समय, श्रम र बजेट मात्र खर्च भइरहेको छ। किनकि हाम्रो संसदमा बजेटमाथि छलफल गर्ने प्रणाली नै त्यस्तै छ। सांसदहरू सदनमा उपस्थित भएर बजेटमाथि छलफल मात्रै गर्दैनन्, आफ्ना सुझाव समेत दिन्छन्। कहिले रातो पिरो भएर सरकारलाई गाली पनि गर्छन् अनि कतिपयले यसमा संशोधन समेत हाल्छन्। तर यी सबै सांसदलाई नै के थाहा छ भने यो छलफल औचित्यहीन हो। उनीहरूले दिएका सुझाव सरकारले बजेटमा समेट्दैन र संशोधन पास नै हुँदैन, किनभने सरकारले ल्याएको बजेट कहिले पनि सांसदको सुझाव समेटेर संशोधन सहित पारित भएको इतिहास छैन।
अब के गर्नुहुन्छ? अब नबोलाउँ पनि भएको छैन, बोलाउँ पनि भएको छैन हजुर। अब यो अब हामी भाग त लिनै पर्यो, बोल्न त पर्यो, देखाइदिनु त पर्यो। यो यसमा चाहिँ कमी कमजोरी छ, खबरदार त भन्न पर्यो, हामी बाध्य छौँ।
अब यस्तो औचित्यहीन छलफलमा सरकारको कति बजेट खर्च भइरहेको छ त्यो पनि थाहा पाउनुस्। संसद बैठकको एक दिनमा करिब 10 लाख खर्च हुन्छ। अब प्रश्न उठ्छ, यति धेरै राज्यको स्रोत साधन खर्च गरेर बहस गर्नुको औचित्य के? त्यही कारण बजेटमाथिको छलफल औचित्यहीन मानिँदै आएको छ। बोल्नुको औचित्य नभएकाले सांसदहरू आफ्नो पालामा बोल्ने अनि निस्कने गरेका छन्।
संसदहरूले आफ्ना कुराहरू रेकर्ड राख्नुको लागि, किनभने हामी त दलबाट प्रतिनिधित्व गरेको, फेरि भोलि गएर दलले केही पनि बोलेन भनेर भन्ला भनेर। एउटा कुरा के चाहिँ छ भने संसदीय अभ्यासमा धेरै नराम्रा कुराहरू छन्। हेर्नुहोस् है, जबसम्म त्यो परिवर्तन हुँदैन देशमा परिवर्तनै हुँदैन।
त्यसो त यसपटक विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि बजेट आउनुभन्दा 3 महिना अघि नै छलफल गरिएको थियो, तर संसदमा उठेका विषय बजेटमा समेटिएनन् र त्यो छलफल समेत औचित्यहीन पुष्टि भएको छ।
बजेटमा अलिकति करेक्सन पनि गर्न मिल्ने गरिकन गत वर्ष प्रधानमन्त्रीज्यूले पोडियमबाट बोल्नु भएको थियो र अध्यादेश मार्फत त्यसको व्यवस्था पनि गरिएको थियो। हामीले नसोचेको गरिकन राजनीतिक परिस्थिति अलि पेचिलो ढङ्गले आयो र हामी गहन छलफल गरेर त्यता जाने दिशामा नै रहेनौँ, नीति कार्यक्रम या चाहिँ बजेट अरू समग्र कार्यक्रममा। यद्यपि फेरि हामीले प्रक्रिया पुरा गर्नुपर्ने भएको हुनाले यहाँ बहस भएको छ। मलाई के आशा छ भने मान्य मन्त्रीजीहरू सँगै बसेर यो बहसमा भाग लिइराख्नु भएको छ। सांसदहरूले जनताकै आवाजहरूलाई यहाँ मुखरबिन्द गर्ने हो। उहाँहरूले यी कुराहरू समेत विचार गरेर आगामी दिनमा करेक्सन गर्नुहुन्छ।
अहिले भइरहेको मन्त्रालयगत छलफल सकिएपछि सम्बन्धित मन्त्रीले जवाफ दिन्छन्। जवाफ दिँदा मन्त्रीले सुझाव स्वागतयोग्य छ भन्छन्, तर लज्जाको विषय त के छ भने मन्त्रीले नै स्वागतयोग्य भनेका सुझाव बजेटमा समेटिँदैनन् र बजेटको कमा फुलस्टप समेत अदल बदल हुँदैनन्। अझ यो भन्दा पनि रोचक कुरा त के छ भने अर्थमन्त्रीले जेठ 15 गते पेश गरेपछि बजेट रातो किताबमा समेत प्रकाशित भइसकेको छ। रातो किताबमा प्रकाशित हुनु भनेको अब त्यसमा यो वर्षलाई केही पनि नथप्ने भन्ने हो। तर सांसदहरू रातो किताबमा समेत छापिएर अन्तिम भइसकेको बजेटमा मच्ची मच्ची सुझाव दिन्छन्। सरकार सुझावका लागि संसदमा पेश गर्छ अनि सभामुख छलफल चलाउनुहुन्छ।
रातो किताबमा प्रकाशन भइसक्यो, बजेट विनियोजन भइसक्यो र सबै प्रतिनिधि सदस्य, राष्ट्रिय सदस्यहरूको सल्लाह र सुझाव अनुसार बजेट बनाइएको छ र फेरि एकचोटि अब सदनमा व्यापक घनीभूत रूपमा छलफल भएको छ। पहिलाको अभ्यास हो, पहिलाको परम्परा प्रथा हो र उहाँहरूको सल्लाह सुझाव अनुसार नै बजेटलाई हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ।
बजेट विनियोजन विधेयक हो र यो पास भएपछि एक वर्षका लागि कानुन हुन्छ। बजेट पनि अन्य विधेयक जस्तै संशोधन गर्न सकिन्छ, तर संशोधन गरे सरकार फेल भएको बुझाइ नेताहरूमा छ। त्यही गलत बुझाइले संशोधन नगरिएको हो। यही बुझाइलाई आधार मान्ने हो भने पनि संसदमा बजेट पेश भएर छलफल सकिएर संसदले पास गरेपछि रातो किताबमा छाप्न पनि सकिन्छ। सरकारले पेश गरेको बजेट संशोधन गर्न नपाइने कुनै व्यवस्था छैन। यो त खालि संसदीय अभ्यास मात्रै हो। यदि संशोधन गरेर पारित गर्दा मुलुकका लागि फाइदा हुन्छ भने संशोधन गर्न पनि पर्छ। होइन, यदि परिवर्तनै नगर्ने हो भने बजेट प्रस्तुत भएकै दिन पारित गर्ने व्यवस्था गर्दा राम्रो। यसरी सरकारी बजेट खर्च गरेर सरकार, संसद तथा सांसदको समय र श्रम बर्बाद गर्दै नागरिकले तिरेको कर खर्च गर्नुभन्दा यस्ता औचित्यहीन छलफल बन्द गरेकै राम्रो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। संसदमा सरकारको आगामी आर्थिक वर्षको बजेटबारे छलफल भइरहेका बेला उहाँहरूबीच आज अपराह्न सिंहदरबारमा भेटवार्ता भएको हो। त्यसक्रममा प्रधानमन्त्री दाहालको भारत भ्रमण, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा सहभागी गराउने विषयमा छलफल भएको बताइएको छ। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीसँग राम्रो छलफल भएको प्रतिक्रिया दिनुभयो।
अवश्य के विषय भेटघाट भयो थोरै?
प्रधानमन्त्री दाहालले नागरिक उन्मुक्ति र जनमत पार्टीलाई सरकारमा सहभागी गराउने तयारी गरिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हजुर हस भइहाल्छ मन्त्रालय भएको भन्दै कार्यक्षमतामा प्रश्न उठाउनु भएको छ। उहाँले मुख्य सचिव र सचिवहरूले नेतृत्वदायी भूमिका नखेल्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विज्ञता र क्षमता उपयोग गर्नेहरूको थलो भन्दा पनि कर्मचारी थन्क्याउने थलो भएको भन्दै गुनासो गर्नुभएको छ। मुख्य कुरा चाहिँ के हो भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको नेतृत्व भने प्रधानमन्त्री दाहाल आफैले गर्नुहुन्छ। सिंहदरबारमा आज आयोजित एक मन्त्रालय स्तरीय छलफलका क्रममा प्रधानमन्त्री दाहालले सबैको कार्य सम्पादन र व्यवहारमा समेत रूपान्तरण आवश्यक रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई कर्मचारी थन्क्याउने निकायका रूपमा भन्दा विज्ञता र क्षमता उपयोग गर्ने थलो बनाउनु पर्नेमा जोड दिनुभयो। त्यसका लागि मुख्य सचिव र सचिवहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। आफ्नै मातहतमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका समस्या प्रधानमन्त्रीले यति मिहिन ढङ्गमा केलाइसकेपछि अब कार्यचुस्तता र कार्य सम्पादनमा आशातीत बदलाव हुने आशा गर्न सकिन्छ। आन्तरिक रोजगारीलाई प्रवर्धन गर्न र युवाले देशभित्रै काम पाउने वातावरण निर्माण गर्ने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गरेको श्रमाधान मेला आज सकिएको छ। जेठ 17 गतेदेखि सातै प्रदेशमा भएको मेलामा 40,000 भन्दा बढीले रोजगारीका लागि आवेदन दिएका छन्।
श्रमिक र रोजगारदाताका आवश्यकता एकद्वार प्रणालीबाट सम्बोधन गर्ने उद्देश्यले जेठ 17 गते कोशी प्रदेशबाट मेला सुरु गरिएको थियो। बुधबार बागमती प्रदेश आइपुगेर सकिएको मेलामा 40,000 भन्दा बढीले रोजगारीका लागि आवेदन दिएका छन्। मेलामा सहभागी रोजगारदाताहरूले 17,000 भन्दा बढी श्रमिक आवश्यक रहेको उल्लेख गरेका छन्।
हाम्रोमा चाहिँ एउटा लोवर लेभल फ्रेसर लेभलदेखि चाहिँ हाम्रो एउटा हायर लेभलसम्मको डिफ्रेन्ट भ्याकेन्सिजहरू चाहिँ हाम्रोमा भइरहेको हुन्छ। लोवर लेभलमा हाउसकिपिङ, क्लिनिङ सर्भिसहरूदेखि लिएर हायर लेभलमा जुनियर लेभल अफिसरसम्म चाहिँ हामीले गरिरहेको हुन्छौँ।
जो अहिले ग्रेजुएट हुन थालेको स्टुडेन्टहरू हुनुहुन्छ नि, IT पढ्दै गरेको अनि ब्याचलर सकिन थालेको स्टुडेन्टहरूलाई चाहिँ हामीले एज अ इन्टर्न लिइरहेको छौँ। 3 मन्थ्सको इन्टर्न हुन्छ पिरियड, अनि उहाँहरू कुनमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ त्यो काम गर्नुहुन्छ। 3 मन्थपछि उनीहरूको पर्फर्मेन्स हेरेर चाहिँ हामीले एज अ जबमा प्लेसमेन्ट गर्छौँ। अनि हामीलाई एक्सपिरियन्स मान्छेहरू पनि चाहिएको छ as a front end developer, back end developer होइन।
ह्युमन रिसोर्सदेखि लिएर अकाउन्टेन्ट, सेल्स एन्ड मार्केटिङ भयो, काउन्सिलिङ भयो, यसमा भेराइटी इन्डस्ट्रिजहरू छ। अब जब सिकर्सहरू चाहिँ अब यसले चाहिँ एउटा प्लेटफर्म दिएको छ, मार्केट दिएको छ होइन। जब सिकर्सहरूको लागि पनि प्लेटफर्म भयो, अब कम्पनीजहरूलाई पनि नेटवर्किङ पनि गर्न मिल्यो, उनीहरूले भ्याकेन्सिज अनाउन्स गरेर चाहिँ आफ्नो लागि क्यापेबल क्यान्डिडेट पनि खोज्न पायो।
मेलामा लेखपढ गर्न नजान्नेदेखि IT engineer, अकाउन्टेन्टसम्मले आवेदन दिएका छन्।
अब डिजिटल मार्केटिङ पनि रहेछ, ब्याङ्किङ फाइनेन्सहरू। अब मेरो फिल्ड चाहिँ यति यही हो, यसैलाई हेर्दै पनि जाँदैछु, बुझ्दैछु। अहिले डिजिटल मार्केटिङको ट्रेनिङमालाई अप्लाई गरेर आएँ, अब अहिले ब्याङ्किङको लागि हेर्दैछु म।
म ग्राफिक डिजाइन गरेर घरमा बसिरहेको थिएँ, यहाँ त्यही रिलेटेड जब्सहरू पाइन्छ कि भनेर आएको। देखेँ पनि धेरै जस्तो सिभीहरूको रिक्वायरमेन्ट छ उहाँहरूको, अब गएर पठाउनु पर्यो।
नुवाकोटमा कुनै काम नपाएर होइन, गाई बस्तु पाल्दाखेरि पनि त्यति फाइदा भएन। खेतीपाती गर्छु भन्दाखेरि पनि पानीको अभाव छ, अनि त्यो पनि फोहोर मेला सिस्टोल त्यहीँ नजिकै छ। केही खेतीपाती गर्दा पनि हामीलाई होइन एकदम समस्या छ। पानीको अभावले गर्दा हामीलाई एकदम बेरोजगारी भएर होइन, त्यही भएर हामीले यहाँ केही काम पाउँछ कि भनेर साथीभाइको सुसमाचार सुनेर यहाँदेखि हामी काम पाउँछ भनेर हामी हेर्दै आउनुभएको हो।
प्रदेश र स्थानीय तहले समेत सहयोग गर्दा मेला सफल भएको आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको भनाइ छ। यस्तो मेलालाई आगामी वर्ष अझै व्यवस्थित गर्दै लैजाने मन्त्रालयका अधिकारीको भनाइ छ।
अब यही दुई दिने रोजगार मेलाले सबैतिर चाहिँ त्यो ढङ्गले हामीले म्याचिङ मिलाउन सक्यो भन्ने पनि छैन। तर यसबाट के चाहिँ भएको छ भन्दाखेरि डाटा चाहिँ कलेक्सन भएको छ, कस्तो रोजगारदातालाई कस्तो कर्मचारी चाहियो हो र आम जनताले अथवा आम युवाहरूले चाहिँ कस्तो चाहिँ रोजगारी खोजिरहेछन् भन्ने कुरा चाहिँ हामीले चाहिँ इन्ट्री गरेका छौँ। अब त्यसमा चाहिँ हामी काम गर्छौँ। अब चाहिँ यो रोजगार मेला त सकियो, तर हाम्रो काम चाहिँ अब सुरु भएको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घ, नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घ, होटल सङ्घ नेपालको सहआयोजनामा श्रमाधान मेला आयोजना गरिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
दोहोरो नागरिकता लिएका व्यक्ति सरकारी निकायमा मात्र होइन, विभिन्न संस्थाहरूमा पनि हुन सक्छन्। ती व्यक्तिहरूमाथि कारवाहीको माग गर्दै संसदमा प्रश्न उठेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमाथि छानबिन अघि बढाएको छ, तर सरकारले भने बेवास्ता गरेको छ। नेपालको कानूनले सार्वजनिक पदमा नियुक्त हुने व्यक्ति नेपाली नागरिक नै हुनुपर्ने भनेको छ, तर विदेशको नागरिकता लिएका व्यक्ति समेत सरकारी सेवामा रहेको हुन सक्ने आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाएको छ। संसदमा समेत दोहोरो नागरिकता लिएका व्यक्ति सरकारी निकायमा हुन सक्ने भन्दै छानबिनको माग उठेको छ, तर सरकारसँग दोहोरो नागरिकता र विदेशको आवासीय अनुमति पत्र लिएका त्यस्ता व्यक्तिको विवरण नै छैन। बरु अख्तियारले छानबिन गर्न दिएको निर्देशन पालनामा आलटाल गर्दै आएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विदेशी नागरिकता र आवासीय अनुमति पत्र लिएर सरकारी नियुक्ति खाइरहेकाहरू विरुद्ध छानबिन सुरु गरेको छ। सरकारी नियुक्तिमा रहेकाहरूको विदेशी नागरिकता र स्थायी आवासीय अनुमति पत्र रहेको उजुरी परेपछि अख्तियारले गत वैशाख 10 गते नै छानबिन गर्न सरकारलाई निर्देशन दिएको थियो। तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशनको व्यवस्था गरेपछि अख्तियारले अहिले सक्रियतापूर्वक छानबिन अगाडि बढाएको हो।
नेपाल सरकारबाट नियुक्त हुने, मनोनित हुने पदहरू, सार्वजनिक संस्थानहरू, परिषदहरू, समितिहरू लगायतका अन्य पदाधिकारीका पदहरूमा पनि यो व्यवस्था त्यसै अनुरूप कार्यान्वयन हुनुपर्ने हो। त्यो मापदण्ड सबै ठाउँमा लागू हुनुपर्ने हो। तर सबै ठाउँमा त्यो मापदण्ड बनाएको र व्यक्तिहरूलाई नियुक्ति मनोनयन गर्दाखेरि त्यो मापदण्डलाई व्यक्तिलाई स्वघोषणा गरेर कार्यान्वयन गराएको देखिएन।
सरकारले विदेशी नागरिकता वा स्थायी आवासीय अनुमति पत्र पीआर लिएका व्यक्तिहरूको तथ्याङ्क समेत राखेको छैन। राजनीतिक दलका नेताहरू, उच्च पदस्थ सरकारी नियुक्तिमा रहेकाहरू लगायतका व्यक्ति विदेशी नागरिकता वा पीआरमा तानिने भएपछि उनीहरूको दबाव र प्रभावमा सरकार यो विषय छानबिन गर्न आलटाल गरिरहेको स्रोतको भनाइ छ। यसैबीच सांसद, निजामती कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिले विदेशी नागरिकता र आवासीय अनुमति पत्र लिए नलिएको विषयमा तत्काल छानबिन गर्न सांसदहरूले समेत माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सत्तारूढ दल नेकपा एमालेकै सांसदले विदेशी नागरिकता लिएकाहरू सरकारी कर्मचारी रहेको भन्दै उनीहरूको पहिचान गरेर कारबाही गर्न माग गरेका छन्।
नेपाली सरकारको नुन खाँदा खाँदै विदेशीको नागरिकता लिन पनि रहर लाग्ने महानुभावहरू को को रहेछ त्यो हामीले चिन्न पाउनु पर्यो। त्यो अख्तियारको कारबाहीमा सम्बन्धित प्रशासनले छिटो कारबाही गरेर त्यसको जानकारी संसदलाई दिइयोस्।
सार्वजनिक पदमा रहेका व्यक्तिले विदेशी नागरिकता र आवासीय अनुमति पत्र लिएको उजुरी परेपछि अख्तियारले छानबिनका लागि अगाडि बढाएको हो। छानबिनकै लागि अख्तियारले सरकारलाई यस सम्बन्धी विवरण उपलब्ध गराउन निर्देशन दिएको हो, तर सरकारले अहिलेसम्म त्यसको वास्ता गरेको छैन। यस विषयमा विगतमा पनि कुरा नउठेको होइन, तर दबावकै कारण ओझेलमा पर्दै आएको छ।
गैर आवासीय अनुमति पत्र लिएका कुन कुन निकायसँग को को जोडिएका छन्? राजनीतिक नियुक्ति हो भने मन्त्री परिषद जोडिन्छ, मन्त्री परिषदले हेर्नु पर्यो। निर्वाचनको विधिबाट हो भने निर्वाचन आयोगले हेर्नु पर्यो। सुरक्षा निकायमा हो भने सुरक्षा निकायसँग सम्बन्धित, प्रहरीको हो भने प्रहरी, सेनाको हो भने सेना, अनुसन्धानको हो भने अनुसन्धानको, जस निकाय हो त्यो निकायले छानबिन गरेर कारबाही गर्नुपर्छ, दण्डित गर्नुपर्छ। होइन भने कारबाही नगर्ने हो, छुट दिने हो भने संविधानको 291 धाराको उल्लङ्घन हुन्छ। संविधान उल्लङ्घन गर्ने कसैलाई छुट छैन।
अख्तियारको दबावपछि प्रधानमन्त्री कार्यालयले आशंकित व्यक्तिहरूबाट विवरण माग्न थालेको स्रोतको भनाइ छ, तर प्रधानमन्त्री कार्यालयका कर्मचारी यस विषयमा बोल्न चाहँदैन। नेपालको संविधानको धारा 291 मा नियुक्तिका लागि योग्य नहुने सम्बन्धी विशेष व्यवस्था छ। यो धाराको उपधारा 1 मा संविधानमा अन्य जुनसुकै कुरा लेखिएको भए पनि विदेशको स्थायी आवासीय अनुमति पत्र पीआर लिएका नेपालको नागरिक यस संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्त हुने पदमा निर्वाचित, मनोनित वा नियुक्तिका लागि योग्य हुने छैन भन्ने व्यवस्था छ। निजामती सेवा ऐन 2049 को दफा 61 को उपदफा 2 मा विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र लिएमा वा सोका लागि निवेदन दिएमा भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने व्यवस्था छ। यही व्यवस्था बमोजिम अख्तियारले अहिले केही व्यक्तिमाथि छानबिन सुरु गरिसकेको छ, जस अन्तर्गत शङ्कास्पद व्यक्तिले विदेशी आवासीय अनुमति पत्र लिए नलिएको बारे सम्बन्धित देशसँग बुझ्ने काम समेत अख्तियारले गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पशुपतिको जग्गामा भइरहेको अतिक्रमण र रजाई रोक्न के गर्नु पर्ला? ए तत्काल अनुसन्धान र कारवाही, बी कोष जिम्मेवार बन र सी राजनीतिक हस्तक्षेप बन्द गर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए तत्काल अनुसन्धान र कारवाही गरमा 61%, बी कोष जिम्मेवार बनमा 11% र सी राजनीतिक हस्तक्षेप बन्द गरमा 28% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
विदेशमा आवासीय अनुमति पीआर लिएकालाई नेपालका सरकारी निकायमा नियुक्त गर्ने चलखेल रोक्न के गर्नु पर्ला? ए कानुनी कारवाही, बी दलीय संरक्षण अन्त्य र सी छानबिन गरेर नियुक्ति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सेनालाई ठेक्कापट्टामा लगाइएकोमा सांसदहरूको आपत्ति लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
राजनीतिक दलका नेताहरूले अहिले पनि देशको राजनीतिक परिवर्तनमा सेनाको भूमिकालाई लिएर शङ्का व्यक्त गर्ने गरेका छन्। आजको संसद बैठकमा नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले विकास निर्माणको जिम्मा दिँदा सेनाको महत्वाकांक्षा बढ्ने र गणतन्त्र नै जोखिममा पर्ने तर्क गर्नुभयो। राजनीतिक दलका नेताहरूले यस्ता विवादास्पद टिप्पणीले राष्ट्रिय सुरक्षामा कस्तो असर गर्ला भन्ने समेत नसोचेर गम्भीर विषयमा हल्का टिप्पणी गर्ने गरेका छन्, जुन गलत हो। सरकारले नै विशेष गरी विकट र रणनीतिक महत्त्व भएका स्थानमा सडक तथा पूर्वाधार निर्माणको जिम्मा सरकारले सेनालाई दिँदै आएको छ। तर सरकारमै रहेका दलका नेताहरू यस विपरीत टिप्पणी गरेर सेनालाई विवादमा तान्न खोज्छन्।
गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहिसकेका एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले संसदमा नेपाली सेनामाथि गम्भीर प्रश्न उठाउनुभयो। सांसद गुरुङले रक्षा मन्त्रालयको बजेटमा टिप्पणी गर्दै राजनैतिक नेतृत्वले सेनालाई ठेक्कापट्टा र व्यापारमा लगाउने गरेको बताउनु भएको हो। उहाँले सरकारले ठेक्कामा लगाएर सेनाको महत्वाकांक्षा बढाएको आरोप समेत लगाउनुभयो। उहाँको तर्क छ, सेनाको महत्वाकांक्षा बढ्दै जाँदा गणतन्त्र र लोकतन्त्रमाथि नै सङ्कट पैदा हुन सक्छ।
नेपालको राजनीतिक पार्टीहरू, नेपालका हामीहरू त्यस्तो संवेदनशील जुन अङ्ग छ, जुन संस्था छ, जुन संरचना छ नेपाली सेना, त्यसलाई हामी व्यापार गर्न दिन्छौँ, त्यसलाई हामी ठेक्कापट्टा गर्न दिन्छौँ। सुरक्षाको हिसाबले, संवेदनशीलताको हिसाबले यो कुरा कतिको जायज हो? आज कसैले यो कुरा मुख खोल्न सक्दैन होला नेताहरूले, तर हामीले सोच्नुपर्छ त्यो चिज धेरै महत्त्वाकांक्षी बन्यो भने त्यसले हाम्रो लोकतन्त्रमाथि, हाम्रो चाहिँ गणतन्त्रमाथि विभिन्न चाहिँ देशको घटना हेर्दाखेरि त्यस्तो महत्त्वाकांक्षी बढ्दाखेरि के हुन्छ, सङ्कट पैदा भएको देखाएको छैन।
यो उहाँको तथ्यमा आधारित टिप्पणी हो वा हचुवाका भरमा गरिएको वक्तव्यबाजी, किनकि उहाँले बोलेको यो विषयमा संसदमा रेकर्ड रहेको छ। सरकारको नीति अनुसार नै सेनालाई ठेक्का दिने अनि ठेक्का दियो भने गणतन्त्र खतरामा पर्छ भन्ने सरकारको नीति गलत हो कि उहाँको अभिव्यक्ति अब सरकारले नै जवाब दिनुपर्ने भएको छ। संसदमा अन्य सांसदहरूले पनि सेनालाई निर्माणको जिम्मेवारी दिएकोमै प्रश्न उठाएका छन्।
नेपाली सेनालाई समृद्धिसँग जोड्ने, अब नेपाली सेनामा रहेको श्रम, सिप र समयको भरपुर उपयोग गर्ने र विकास समृद्धिसँग नेपाली सेनालाई हामीले जोडेका छौँ, तर व्यवस्थित ढङ्गले जोड्ने कुरा, एकै ढङ्गले जोड्ने कुरामा माननीय मन्त्रीज्यूको ध्यान पुग्नेछ। र विकास समृद्धिसँग जोड्दै जाँदा पारदर्शिताको विषयमा पनि असाध्यै गम्भीरतापूर्वक हामीले सोच्नै पर्छ।
व्यापारमा लगायौँ भने लामो दूरीमा त्यसले एउटा स्खलन लिएर आउँछ। त्यो अर्गनाइजेसनको सुन्दरतालाई पनि त्यसले प्रहार गर्छ। त्यसमा पनि हाम्रो प्रश्नहरू उठ्न थाल्छन्। सेनामा प्रश्न उठेको राम्रो हुँदैन।
त्यसो त सुरक्षा अङ्ग सेनालाई विकास निर्माणमा लगाउन हुने या नहुने भन्ने विषयमा यसअघि पनि बहस नभएको होइन, तर द्वन्द्वकालदेखि नै सरकारले सेनालाई सडक निर्माणको जिम्मा दिँदै आएको छ। अहिले सेनाले लिएको सबैभन्दा महत्त्वपूर्ण र रणनीतिक महत्त्वको जिम्मेवारी काठमाडौँ तराई द्रुत मार्ग हो। फास्ट्र्याक बाहेक अन्य 5 स्थानको सडकको जिम्मा सेनालाई दिएको छ। विकास निर्माण सम्बन्धी छुट्टै निर्देशनालय स्थापना गरेको सेनाले भारतीय भूमि प्रयोग गरेर हिँड्नुपर्ने बाध्यता रहेको दार्चुलाको टिङ्करसम्म पुग्ने सडकको ट्र्याक खोल्ने जिम्मा पनि पाएको छ। चट्टान र भिरमा सेनाले 2089 भित्र सक्ने गरी 72 किलोमिटरको ट्र्याक खोलिरहेको छ। त्यस्तै धादिङको बेनीघाटदेखि लार्के भन्ज्याङसम्मको 114 किलोमिटर सडकको सबैभन्दा अप्ठ्यारो मानिएको 92 किलोमिटरको सडकको जिम्मेवारी सरकारले दिएको छ। कालीकोटदेखि हिल्सासम्म जोडिने सडकको चट्टान रहेको 11 किलोमिटर सडक पनि सेनाले नै लिएको छ। भौगोलिक विकटता र चट्टान भएका स्थानको सडक निर्माणको जिम्मा सरकारले नै सेनालाई दिने गरेको पूर्व सहायक रथी सुरेश शर्मा बताउनुहुन्छ।
थियो। नेसनल पोलिसी बनाएर नेपाली सेनालाई विकास निर्माणका कार्यहरूमा चाहिँ अग्रसर गराउने भन्ने भयो नि, होइन? त्यस कारणले त्यही अन्तर्गत नै आजसम्म पनि गरिराखेकै हो। नेपाली सेनाले आफै नै हामी यो ठेक्का गर्छौँ, हामी यसमा चाहिँ संलग्न हुन्छौँ, हामीलाई केही आम्दानी होस् भनेर नेपाली सेना गएको त्यो नितान्त गलत हो, त्यो होइन, त्यो सरकारकै पोलिसी अन्तर्गत नै हो त्यो।
विकास निर्माणका काम सरकारको हुने र त्यसमा राजनैतिक नेतृत्व जोडिने भएकाले भ्रष्टाचार नै नहुने भन्ने चाहिँ होइन। स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि फास्ट्र्याकमा बढिरहेको लगानीको विषयलाई लिएर त्यहाँ अनियमितता भएको आशंका गर्नुहुन्छ।
हामी जन्मिँदाखेरि सुनिरहेको छु फास्ट्याग बन्छ बन्छ, जम्मा 7-8 वर्ष भएछ र त्यो सरकार र रक्षा मन्त्रालयको बीचको एउटा करप्सनको ठुलो ठाउँ हो। पहिला एस्टिमेट कति भएको थियो, अहिले बढेर किन गयो? त्यो बढेको एस्टिमेटको पैसा कसले तिर्ने? कि जनताको टाउकोमा जाने? त्यस कारणले फास्ट ट्र्याक कुनै प्रोफेसनल कम्पनी पहिला 8,000 करोडमा 80 अरबमा बन्नेवाला थियो, अहिले 170 अरब छ। म गारन्टीको साथ भन्छु 250 अरबमा पनि बन्दैन। 2500 अनि 80 अरबबाट अहिले पुगिसकेको छ 170 अरब, 250 अरबमा पनि बन्दैन, किनकि त्यहाँ मिलीभगत छ।
सबभन्दा फास्ट ट्र्याकको त्यहाँ समस्या छ।
विकास निर्माणमा भ्रष्टाचार हुने र त्यही काम सेनालाई दिँदा त्यहाँ पनि भ्रष्टाचार हुने आशंका छ भने राजनैतिक नेतृत्वले नीतिगत निर्णय गरेर सेनालाई त्यसबाट अलग गराउने हो, न कि गणतन्त्र र व्यवस्था नै खतरामा पर्ने भनेर संसदको रोस्टम जस्तो आधिकारिक स्थानबाट उत्तेजित अभिव्यक्ति दिने हो। यसले सुरक्षा निकायमै विवाद सिर्जना गर्ने, गुटबन्दी हुने र राष्ट्रिय सुरक्षामा गम्भीर असर पुर्याउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेशमा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित प्रदेशसभा सदस्य फणेन्द्र देवकोटामाथि कारबाही प्रक्रिया अगाडि बढाएको छ। दलको निर्णय विपरीत फ्लोर क्रस गरेको भन्दै माओवादी केन्द्रले कारबाही प्रक्रिया अघि बढाएको हो। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएको भोलिपल्टै देवकोटा मन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँ नेपाल समाजवादी पार्टीको सदस्य भए पनि माओवादी केन्द्रको चुनाव चिन्ह लिएर गत निर्वाचनमा विजयी हुनुभएको थियो। दलको निर्णय विपरीत विश्वासको मत दिएको भन्दै पार्टीले देवकोटालाई स्पष्टीकरण सोधिसकेको छ। उहाँले दिने जवाफका आधारमा निलम्बनसम्मको कारबाही गरिने माओवादी केन्द्रले जनाएको छ।
फ्लोर क्रस गरेर अब उता मत दिनु भनेको चाहिँ सरासर पार्टीको विधि पद्धति प्रक्रिया मूल्य मान्यता विपरीत कुरा भएको हुनाले कारबाहीको लागि चाहिँ उहाँले आफैले आधार बनाउनु भएको छ। उहाँ कारबाहीको भागीदार हुनुहुन्छ र कारबाहीको प्रक्रिया सुरु भएको छ।
यता नेपाल समाजवादी पार्टीले भने आफूहरू छुट्टै दलको रूपमा निर्वाचन आयोगमा दर्ता भएकाले चुनाव चिन्हकै आधारमा माओवादी केन्द्रको निर्णय मान्नुपर्ने बाध्यात्मक अवस्था नरहेको दावी छ।
उच्च शिक्षा नेपालमै अध्ययन गर्ने विद्यार्थीको संख्या पछिल्ला वर्षहरूमा ह्वात्तै घटेको छ। विविध कारणले नेपालका कलेजहरूमा कक्षा 12 पछि स्नातक र स्नातकोत्तर तह अध्ययन गर्ने विद्यार्थी नपाएर कलेज नै बन्द गर्नुपर्ने अवस्था समेत आइरहेको छ। शिक्षाशास्त्र र मानविकी संकायमा विगत 10 वर्षको तुलनामा शिक्षाशास्त्रमा 18 र मानविकी संकायमा 30% विद्यार्थी घटेको देखिएको हो। विद्यार्थी अभावमा यी विषय पढाउने केही क्याम्पस बन्द भइसकेका छन् भने कतिपय बन्द हुने अवस्थामा पुगेका छन्।
कुनै बेला विद्यार्थीको चाप थेगी नसक्नु हुने भक्तपुरको सानोथिमी क्याम्पसमा शिक्षा विषय अध्ययन गर्ने विद्यार्थी अहिले अति न्यून छ। 10 वर्ष अगाडि स्नातक तहमा 1000 भन्दा बढी विद्यार्थी भर्ना हुन्थ्यो भने अहिले मुस्किलले 300 जना पनि छैन। शिक्षा शास्त्र पढाउने सानोथिमी स्थित यो क्याम्पसमा 10 वर्ष अघिसम्म 4000 भन्दा बढी विद्यार्थी हुने गर्थ्यो, तर अहिले 1500 हाराहारी मात्र अध्ययनरत छन्। समय सापेक्ष रूपमा पाठ्यक्रम परिमार्जन नहुनु, गुणस्तर खस्किँदै जानु जस्ता कारण विद्यार्थीको आकर्षण घट्दै गएको शिक्षक विद्यार्थी स्वीकार्छन्।
शिक्षाशास्त्र संकायमा मान्छेहरूको मानसिकता नै कमजोर विद्यार्थीहरू मात्रै भर्ना हुन्छन् भन्ने छ। मेन कारण चाहिँ त्यो पनि हो। अनि त्यसपछि निजामती कर्मचारीतिर प्रशासनतिरको जस्तो आकर्षण पनि छैन।
10 वर्षको दौरानमा नेपालको जिल्ला जिल्लामा गाउँ गाउँमा यो एजुकेसन क्याम्पसहरू खुल्दै गए, जसले गर्दाखेरि गाउँबाट विद्यार्थी आउने एकदमै कम भयो। विद्यार्थी घट्नु गम्भीर हो। यो हिसाबमा यो एजुकेसन फ्याकल्टी रहने नरहनेसम्मको पनि यहाँ सवाल आइसक्यो।
10 वर्ष अघिसम्म त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकायमा देशभर 1,60,000 भन्दा बढी विद्यार्थी हुने गरेकोमा यस वर्ष नियमित अध्ययन गर्ने विद्यार्थी 80,000 पनि छैनन्। तीमध्ये स्नातक तहमा करिब 60,000 र स्नातकोत्तर तहमा 15,000 छन्। शिक्षाशास्त्र संकायलाई रोजगारीसँग जोड्न नसक्नु, 4 वर्षे कोर्स पुरा गर्न 5 वर्षभन्दा बढी समय लाग्ने लगायतका कारण विद्यार्थीको आकर्षण नभएको बुझाइ डिन कार्यालयको छ।
भर्ना सुरुमा भर्ना भएको देखिन्छ। एक त भर्नै कम भए, भर्ना भएका पनि 50% भन्दा तलका सङ्ख्याका विद्यार्थीहरूले मात्रै 4 वर्ष पुरा गर्छन् र 4 वर्ष पुरा गर्ने पनि सबै पास हुँदैनन्। यसले गर्दाखेरि विद्यार्थीहरूको विकर्षण भएको हुनसक्छ। शिक्षाशास्त्र संकाय पढेर अब नेपालमा जागिर पाइँदैन।
विद्यार्थी घटेकै कारण शिक्षाशास्त्र पढाइ हुने देशभरका 544 क्याम्पसमध्ये 15% तत्काल बन्द हुने अवस्थामा छन्। शिक्षाशास्त्र जस्तै दयनीय अवस्था मानविकी संकायको पनि छ। विश्वविद्यालय अनुदान आयोगको पछिल्लो प्रतिवेदन अनुसार 2068-69 देखि 2078-79 सम्मको 10 वर्षको अवधिमा मानविकीमा 31% विद्यार्थी घटेको देखिएको छ। मानविकी संकायका विषय पढाइ हुने देशभरका 242 क्याम्पसमा न्यून विद्यार्थी रहेको दिन कार्यालयले जनाएको छ। उच्च शिक्षा अध्ययनका लागि धेरै विद्यार्थी विदेशिँदा पनि नेपालको उच्च शिक्षामा विद्यार्थी घटेको आयोगका पदाधिकारीहरू बताउँछन्।
तर ह्युमेनिटिजमा तपाईँ 31% र एजुकेसनमा 18%ले टोटल विद्यार्थी सङ्ख्या घटेको देखिन्छ। र जहाँसम्मलाई चाहिँ ह्युमेनिटी एन्ड सोसियल साइन्सको कुरा गर्दा त्यति बेला चाहिँ हाम्रो चाहिँ यो चाहिँ सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी र रुरल डेभलपमेन्ट जस्ता विषयहरूमा विद्यार्थीहरूको आकर्षण थियो। तर त्यो आकर्षण बिस्तारै बिस्तारै घट्दै गएर पछि त्यो चाहिँ म्यानेजमेन्टतिर चाहिँ ट्रान्सफर भयो।
यही शिक्षाशास्त्र र मानविकी संकायबाटै मुलुकको प्रशासनिक तथा प्राज्ञिक निकायका लागि जनशक्ति तयार हुन्छन्। तर यिनै विषयमा विद्यार्थी कम हुँदा त्यसको दीर्घकालीन असर मुलुककै जनशक्ति व्यवस्थापनमा पर्न सक्छ। त्यसैले यी दुवै संकायमा विद्यार्थी आकर्षण गर्नेतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अपरिपक्व उमेरमा परिपक्व झैं गर्ने शारीरिक अथवा मानसिक श्रमलाई बाल श्रम भनिन्छ। बालबालिका संलग्न हुने हरेक रोजगारयुक्त कार्यलाई संविधानले निषेध गरेको छ, तर नेपालमा बाल श्रम रोकिएको छैन। नेपालमा अहिले पनि 10,81,000 बालबालिका श्रममा छन्। त्यसमध्ये 2,22,000 बालबालिका जोखिमयुक्त श्रम गर्न बाध्य छन्। बाल श्रमले बालबालिकाको सुनौलो भविष्यका लागि आवश्यक शिक्षा तथा उसको प्राकृतिक विकासको अवसरबाट वञ्चित गराउँदछ।
संविधान र कानुनले वर्जित गर्दा पनि अहिलेसम्म बाल श्रम निर्मूल हुन सकेको छैन। देशमा संविधान, कानुन र राजनीतिमा आमूल परिवर्तन भइसक्दा पनि विभिन्न क्षेत्रका बालबालिका भने आफ्नो मौलिक अधिकारबाट वञ्चित छन्। कतिपय बालबालिका पारिवारिक बाध्यतामा परेर होस् वा अरू विभिन्न कारणले श्रम गर्न बाध्य छन्, जसका कारण उनीहरूले आफ्नो अधिकार पाउन सकेका छैनन्।
अभिभावक सचेत नहुनु एउटा मुख्य कारण हो भने एउटा कुरा गरिबी छ, यो बेरोजगारी छ, अनि अरू कुरा कानुन गर्ने निकायहरू पनि सचेततापूर्वक नलाग्नु एउटा मुख्य कारण चाहिँ अब रहेको मान्न सकिन्छ।
केही बालबालिका जोखिमपूर्ण क्षेत्रमा समेत श्रम गरिरहेका छन्। शिक्षा, स्वास्थ्य, मनोरञ्जन, पोषणयुक्त खाना र हिंसामुक्त जीवन बाँच्न पाउनु बालबालिकाको नैसर्गिक अधिकार भए पनि यो अधिकार सबै बालबालिकाले पाएको अवस्था छैन। आज बालबालिकालाई अधिकार दिन सकिएन भने त्यसले हाम्रो भावी सामाजिक जीवनमा नै गम्भीर असर पार्ने निश्चित छ। तसर्थ बालबालिकालाई उनीहरूको अधिकार प्रत्याभूत गराउन र बाल श्रम मुक्त समाज बनाउन हामी सबैले आआफ्नो ठाउँबाट पहल गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम।
काठमाडौँ महानगरपालिकाले सिंहदरबारबाट 4 जना बाल श्रमिकको उद्धार गरेको छ। सिंहदरबारभित्रका विभिन्न खाजाघरमा काम गर्ने 4 बाल श्रमिकलाई महानगरपालिकाले अनुगमन गरी 4 बाल श्रमिकको उद्धार गरेको हो। महानगरपालिका मेयरका सचिवालय सदस्य धीरज जोशीले सिंहदरबारभित्रका विभिन्न क्यान्टिनमा काम गर्ने 2 बालक र 2 बालिकालाई उद्धार गरिएको बताउनुभयो। उहाँले 4 जना बाल बालिका मध्ये 3 जनाको नागरिकता नभएको र 1 जनाको नागरिकतामा 16 वर्ष उमेरभन्दा कम देखिएको बताए। महानगरपालिकाले अनुगमन र उद्धारलाई निरन्तरता दिने उहाँले बताउनुभयो। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। बालबालिकालाई कुनै श्रममा नलगाई उनीहरूको अधिकार रक्षाका लागि के गर्नु पर्ला?
उनीहरूले खेल्ने समय, पढ्ने समयलाई ध्यानमा राखेर अभिभावकले समय मिलाइदिनुपर्छ।
समय अवस्था अनुसार मनोरञ्जन पनि गर्न दिनुपर्छ।
पढाइ पढाइ मात्रै भनेर यसप्रति मात्रै ध्यान दिएको छ। त्यसो नभइकन खेलकुद र मनोरञ्जनको माध्यमबाट बालबालिकाहरूको चौतर्फी विकास हुने भएकोले यसमा ध्यान दिन जरुरी छ।
बालबालिकाहरूलाई चाहिँ विभिन्न प्रकारको एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा पनि लगाउनुपर्छ।
बाल अधिकार हनन नहुने गरी उसलाई चाहिँ शिक्षा दीक्षा दिलाउनु पर्यो।
स्वास्थ्य बनाउनुको लागि पोषणमा ध्यान दिनु पर्यो।
सरकारी पोलिसी पनि महत्त्वपूर्ण हुनु पर्यो, त्यसलाई पनि लागू गर्न सक्नु पर्यो।
बच्चाहरूलाई बाल श्रममा भन्दा बढी बच्चाको स्वास्थ्य र शिक्षामा नै ध्यान दिनुपर्ने जस्तो मलाई लाग्दछ।
सही तरिकाले उहाँको स्वास्थ्य र उहाँको शिक्षामा पनि ध्यान दिइदिएको भए उहाँहरूको पनि भविष्य आउने दिनमा राम्रो हुन्छ।
शिक्षा र स्वास्थ्यमा लगाउँदा भोलिको कर्णधारहरू तयार हुन्छन्।
बालबालिकालाई त श्रमिक बनाउनै भएन।
स्वास्थ्यमा ध्यान दिनलाई पोषणमा ख्याल गर्नु पर्यो।
कुनै त्यस्तो काम अप्ठ्यारो श्रममा नलगाउनु पर्यो।
श्रमिक अभिभावकले आफ्नो बालबालिकाको रक्षाको लागि सबै काम गर्नै सक्दैन, त्यसैले राज्यले पनि त्यहाँनिर अहम भूमिका खेल्नुपर्ने हुन्छ।
बालबालिकाको हक अधिकारहरू रक्षा गर्न सक्यौँ भने बाल अधिकारको संरक्षण हुन्छ।
उनीहरूलाई अब काममा नलगाउने, श्रम नगराउने, पठन पाठनमा धेरै चाहिँ केन्द्रित गर्न लगाउने,
खेलकुद हैन, सँगसँगै गुणस्तरीय शिक्षामा यी यावत कुराहरूमा ध्यान दिँदा उनीहरूको चाहिँ अधिकार संरक्षण हुन्छ।
मनोरञ्जनको कुरा हुन्छ, खेलकुदको कुरा हुन्छ। यसरी बच्चाको इन्ट्रेस्ट अनुसार हामीले अगाडि बढायो भने बच्चाहरूलाई पक्कै पनि अगाडि बढाउन सकिन्छ।
आज सिथी नख काठमाडौँ उपत्यकाका नेवार समुदायले पानीको मुहान, इनार, कुवा, ढुङ्गे धाराहरू सरसफाई गरी पर्यावरण दिवसको रूपमा मनाइयो। हरेक वर्ष सिथी नखका दिन पानीका स्रोतहरूको संरक्षण र सरसफाई गरी मनाइने मौलिक पर्व पनि हो। नेवार समुदायले सिथी नखलाई इनार सफा गर्ने दिनका रूपमा पनि मनाउने गर्दछन्।
पहिला पहिला पानीका लागि इनार, ढुङ्गेधारा, कुवाहरूको विकल्प नभएकाले सुक्खायाममा पानीका मुहान सरसफाई गरी सिठी नग मनाइन्छ। टोल छिमेकहरू सबै जम्मा भएर पानीका मुहानहरू सरसफाई गर्ने चलन छ।
पानीको चाहिँ अब मुहानहरू हो, पहिला चाहिँ धाराहरू यताउता नहुँदा पानीको मुहान हो। त्यसमा चाहिँ वर्षै पछि अब फोहोरहरू यताउता हुन्छ, वर्षै पछि सिटी नखामा चाहिँ सरसफाइ गर्ने अनि सबै टोल छिमेकीहरू दाजुभाइहरू मिलेर एक आपसमा मिलेर चाहिँ सफा गर्ने परम्परादेखि चलिआएको रीतिरिवाज हो।
सिठी नख लगतै मनसुन सुरु हुने र किसानको सिन्याज्या अर्थात् धान रोपाई प्रारम्भ हुने गर्छ। यस समयमा पानीका मुहान सरसफाई गर्दा पानी पुनः भरण हुने भएकाले पनि यसलाई महत्त्वका साथ हेर्ने गरिन्छ। र यस दिन भगवान शिव र पार्वती सन्तान कुमारको जन्मदिनको रूपमा पनि लिने भएकाले कुमार षष्ठी पनि भन्ने गरिन्छ।
विशेषतः आज भूमिको जन्मदिन हो, त्यही अनुरूप त्यसलाई चाहिँ अब मौसम अनुसार पनि अहिले बर्खा सुरु हुँदै गर्दाखेरि अब यो पानीको स्रोतहरू चाहिँ सफा गर्दाखेरि पुनर्जीवन पाउने, पानीले को मुहानहरू चाहिँ पुनर्जीवन पाउने भएको हुनाले पनि सफा गरिन्छ।
यो भनेको चाहिँ हाम्रो वडा वडामा जहाँ भए पनि खेतमा भए पनि कुवा यस्तो हुन्छ। यो चाहिँ हाम्रो वर्षै पछि चाहिँ गर्नै पर्छ। यो गरेपछि हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ।
सिठी नखको दिन सरसफाई गरेको इनार, पोखरी, कुवाबाट 4 दिनसम्म पानी निकाल्न दिइँदैन। पर्यावरणीय र वैज्ञानिक दृष्टिकोणले पनि यो पर्वलाई महत्त्वपूर्ण मानिन्छ। यस दिन समयबजी बारा र चतोमरी खाने चलन छ। यसले रोपाईको समयमा शक्ति प्रदान गर्ने मान्यता छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास। कर्जा प्रवाह बढाएर अर्थतन्त्र चलायमान गराउन राष्ट्र ब्याङ्कले पटक पटक गरेको नीतिगत संशोधनले पनि बजारमा सकारात्मक प्रभाव पर्न सकेको छैन। ब्याजदर कम गर्ने र घर जग्गासँगै शेयर बजारमा कर्जा बढाउने राष्ट्र ब्याङ्कको नीति प्रभावकारी बन्न नसकेको हो, जसका कारण अहिले पनि ब्याङ्कमा 6 खर्ब बराबरको रकम लगानी नभई थुप्रिएर बसेको छ।
कोरोना महामारीका बेला 2076 सालमा राहत दिन भन्दै राष्ट्र बैंकले अस्वाभाविक कर्जा मात्रै बढाएन, विभिन्न छुट पनि दियो। तर यसले विदेशी मुद्रा सञ्चित खस्कियो। त्यसलाई रोक्न राष्ट्र बैंकले फेरि कसिलो मौद्रिक नीति ल्यायो, जसको प्रभावले अहिलेसम्म बजार चलायमान हुन सकेको छैन। गत साउनमा मौद्रिक नीति मार्फत सेयर कर्जा र घर जग्गामा केही लचक देखेको राष्ट्र बैंकले त्यस यताका मौद्रिक नीतिको समीक्षामा थप लचिलो बनाउँदै लगेको छ। मङ्सिरमा मौद्रिक नीतिमा पुनः संशोधन गर्दै रियल इस्टेट र सेयर धितो कर्जामा जोखिम भार घटाएर 125 पुर्यायो। 50 लाख रुपैयाँसम्म आवास कर्जाको आम्दानी अनुपात 60% कायम गरेकोमा त्यसलाई गत जेठ 4मा बढाएर 70% पुर्यायो। तर पनि न अर्थतन्त्र चलायमान हुन सकेको छ, न त लगानीका लागि बैंकमा ऋण लिने नै बढेका छन्।
समग्र आर्थिक क्रियाकलाप विस्तार नभएका कारण कर्जाको माग पनि अपेक्षित रूपमा बढ्न सकेन।
हामीले 11% सम्म कर्जा विस्तार हुन सक्छ भनेका थियौँ भने अहिलेसम्मको तथ्याङ्क हेर्दा 10 महिनाको तथ्याङ्कले 4.7%ले यो 10 महिनामा कर्जा विस्तार भएको छ भन्ने देखाएको छ। त्यसैले अबका दिनमा कर्जा विस्तारलाई पनि बढाउनका लागि आर्थिक गतिविधि विस्तार हुनुपर्ने हुन्छ र आर्थिक गतिविधि विस्तारको स्रोत भनेको नेपालको परिप्रेक्ष्यमा विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्ने।
राष्ट्र बैंक लचिलो हुँदै गएपछि सेयर बजारमा 12.6% अर्थात् 9 अर्ब 64 करोड कर्जा बढेको छ। घर जग्गामा 11.8% अर्थात् 41 अर्ब कर्जा बढेको छ। घर जग्गा र सेयरमा कर्जा बढ्दा न अर्थतन्त्र चलायमान भएको छ न त यिनै क्षेत्रको कारोबार नै बढेको छ। आयात तथा उत्पादनमूलक क्षेत्रमा कर्जा समेत बढ्न नसकेको तथ्याङ्कले देखाउँछ। आयात कर्जा 37 करोडले उल्टै ऋणात्मक भएको छ भने उद्योगमा 5% र सेवा क्षेत्रमा 39%ले कर्जा घटेको छ। साउन यता मात्रै 2% कर्जाको ब्याज घटे पनि उद्योगी व्यापारीले कर्जा बढाउने योजना बनाउन सकेका छैनन्।
निजी क्षेत्र उत्साहित नभएको अवस्था हो। निजी क्षेत्रलाई पुरानो समस्याहरू यतिले बल्झिएको छ कि नयाँ लगानीप्रति त्यो आकर्षित नै हुन सकेको छैन। सङ्कुचित मौद्रिक नीतिले गर्दाखेरि निजी क्षेत्र झन् हतोत्साहित भएर गयो। सङ्कुचित मौद्रिक नीतिले गर्दा राज्यको राजस्व धेरै कम भएर गयो, आर्थिक गतिविधिमा शिथिलता आयो। त्यसको फलस्वरूप राजस्व नीति यति कठोर हुँदै गयो जसले गर्दाखेरि निजी क्षेत्र ती समस्याहरूबाट कसरी आफूलाई उन्मुक्ति पाउने त्यो अवस्था न त अहिले सरकारले सृजना गर्न सक्यो कि निजी क्षेत्रलाई उत्साहित बनाउने।
विगत वर्षको अनुभवले राष्ट्र बैंकले यो आर्थिक वर्षमा सुरुदेखि नै केही लचिलो नीति लिए पनि बजारको अपेक्षा अनुसारको समय सापेक्ष नहुँदा लगानी बन्न नसकेको हो। मौद्रिक नीतिको हरेक समीक्षामा राष्ट्र बैंकले सजगतापूर्वक लचिलो भने पनि बजारको अपेक्षा पूरा हुन सकेको छैन। आर्थिक वर्षको सुरुमै बजार चलायमान गराउने स्पष्ट दूरगामी लक्ष्यसहित लचिलो मौद्रिक नीति आएको भए अहिलेसम्ममा अर्थतन्त्रमा सुधार देखिसक्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुधील पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। कुवेतको माङ्गाफ स्थित मजदुर बस्ने एक भवनमा आगलागी हुँदा ज्यान गुमाउनेको संख्या 49 पुगेको छ। मृत्यु हुने 49 जना मध्ये 40 जना भारतीय कामदार रहेको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। सोही भवनमा रहेका 5 जना नेपालीले भने झ्यालबाट हाम फालेर ज्यान जोगाएका छन्। तीमध्ये 3 जनाको अस्पतालमा उपचार भइरहेको जनाइएको छ। कुवेतको एनबीटीसी कम्पनीमा कार्यरत श्रमिकहरू बस्ने भवनमा आगलागी भएको हो। घटनामा 40 भन्दा बढी घाइते भएको र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको जनाइएको छ। घाइते मध्ये 30 जना भारतीय श्रमिक रहेको कुवेत स्थित भारतीय राजदूतले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएका छन्। आगलागीमा नेपाली श्रमिक परे वा नपरेको विषयमा जानकारी लिन र आवश्यक सहयोगका लागि कुवेत स्थित नेपाली राजदूतावासले टोली खटाएर आवश्यक समन्वय गरिरहेको जनाइएको छ। स्थानीय समयअनुसार आज बिहान 6 बजे उक्त भवनको तल्लो तल्लामा रहेका भान्सा कोठाबाट आगो सल्किएको थियो। खाना पकाउने ग्यासको सिलिन्डर पड्केर आगलागी भएको प्रारम्भिक अनुमान गरिएको छ। 6 तल्ले उक्त भवनमा करिब 160 जना श्रमिक बस्दै आएका छन्, जसमा सबैभन्दा बढी भारतीय श्रमिकहरू छन्। 15 घाइतेको जहरा अल अदान अल फरमानिया अल अमिरी मुबारक अस्पतालमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आन्तरिक मन्त्री शेख फहाद अल युसुफ अल सबाहले आगलागी भएको भवनका मालिक, सुरक्षा गार्ड र कम्पनी मालिकलाई पक्राउ गर्न आदेश दिएका छन्। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अमेरिका र वेस्ट इन्डिजमा जारी आईसीसी टी-20 विश्वकपमा अहिले अमेरिकाले भारतको सामना गरिरहेको छ। यो खेल न्युयोर्कको नासाउ काउन्टी क्रिकेट रङ्गशालामा भइरहेको छ। भारतले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेको छ। कठिन पिच मानिएको रङ्गशालामा आज जित दर्ता गर्ने टोली एक खेल अगावै सुपर 8मा पुग्नेछ। अमेरिकाका कप्तान मोनाङ्क पटेल घाइते भएका कारण आज अमेरिकी टिमको कप्तानी आरोन जोन्सले गरिरहेका छन्। विश्वकपमा पहिलो पटक ओपनिङमा आएका सायन जानहानगिरलाई अर्शदीप सिंहले पहिलो बलमा नै एलबीडब्ल्यू आउट गराएका छन्। 0 रनमा नै पहिलो विकेट गुमाएको अमेरिकाले पहिलो ओभरमै दोस्रो विकेट पनि गुमाउन पुग्यो। तेस्रो नम्बरमा मैदान प्रवेश गरेका एन्ड्रिज गोउस 2 रन बनाएर पवेलियन फर्किएका छन्। 3 ओभर सकिँदा अमेरिकाले 8 रन मात्रै बनाउन सक्यो। यस्तै 7 ओभर सकिँदासम्म अमेरिकाले 2 विकेट गुमाएर जम्मा 25 रन बनाएको छ। बागमती युवा क्लबले शहीद स्मारक सी डिभिजन लिगको उपाधि जितेको छ। सादो बाटो स्थित एन्फा कम्प्लेक्समा 3 महिनासम्म चलेको प्रतियोगितामा सर्लाहीको बागमती क्लब च्याम्पियन बनेको हो। आज भएको लिगको आफ्नो अन्तिम खेलमा बागमती क्लब पुल्चोक स्पोर्ट्स क्लबसँग गोलरहित बराबरीमा रोकिएको थियो, तर एक अङ्क उसलाई उपाधि जित्न पर्याप्त बन्यो। आजको बराबरीसँगै उसले 13 खेलमा 30 अङ्क बनाएको हो। समान खेलबाट पुल्चोकले 22 अङ्क मात्रै जोड्न सक्यो। यो सँगै पुल्चोक तेस्रो स्थानमा रहन सफल भयो। लिग अघि भएको सी डिभिजन छनौटबाट शहीद स्मारक लिगमा प्रवेश गरेको बागमती डेब्यू प्रतियोगितामै च्याम्पियन बनेको हो। बागमती दोस्रो स्थानको आरसी 32 फुटबल एकाडेमी भन्दा 4 अङ्कले अघि रह्यो। आजै भएको अर्को खेलमा आरसी 32ले लिगको अन्तिम खेलमा सानेपा क्लबसँग 3-2 को हार बेहोरेको थियो। यो सिजन सुदूरपश्चिमको रानीवन स्पोर्ट्स क्लब र मोफसलकै गोलबजार स्पोर्ट्स क्लब रेलिगेसनमा परेका छन्। राष्ट्रिय सुटिङ प्रतियोगिता अन्तर्गत 10 मिटर एयर पेस्तोलको मिक्स इभेन्टमा नेपाल आर्मीकी ज्योतिका दाहाल र विष्णु दिस्वा मगरको जोडी तथा 10 मिटर मिक्स एयर राइफलमा नेपाल आर्मीकै विनोद बस्नेत र कल्पना परियारको जोडीले स्वर्ण हात पारेको छ। मंगलबारदेखि साधुबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदको सुटिङ रेन्जमा जारी प्रतियोगिताको 10 मिटर एयर पेस्तोलतर्फको मिक्स इभेन्टमा नेपाल पुलिसकी रञ्जिता गुरुङ र सुखदेव चौधरीको जोडीले रजत हात पारे भने गण्डकीका श्रिया केसी र विजय कार्कीको जोडीले काँस्यमा चित्त बुझाएका छन्। यस्तै 10 मिटर एयर राइफलतर्फ बागमती प्रदेशका हरिबहादुर थापा र सुस्मिता नेपालको जोडीले रजत जिते। नेपाल पुलिसका फुलमाया क्याप्सकी र प्रजापति भुर्तेलको जोडी काँस्य जित्न सफल भयो। यस्तै व्यक्तिगतको महिलातर्फ 10 मिटर एयर राइफलमा बागमतीकी सुस्मिता नेपाल, नेपाल आर्मीकी कल्पना परियार, नेपाल पुलिसकी फुलमाया क्याप्सकी, लुम्बिनीकी आयुषा बोहरा, मध्य प्रदेशकी खुसबु चौधरी, गण्डकीकी करिश्मा बस्नेत, कर्णाली प्रदेशकी मनिषा शाही, एपीएफकी रूपा आचार्य र सुदूरपश्चिमकी पूजा भट्ट फाइनल राउन्डका लागि छनौट भएका छन्। पुरुषतर्फ व्यक्तिगत 10 मिटर एयर राइफलमा नेपाल आर्मीका विनोद बस्नेत, बागमती प्रदेशका हरिबहादुर थापा, सुदूरपश्चिम प्रदेशका सुनिल चन्द, नेपाल पुलिसका प्रजापति भुर्तेल, मध्य प्रदेशका देवेन्द्रलाल श्रेष्ठ, लुम्बिनी प्रदेशका सञ्जोग कृष्ण श्रेष्ठ, कर्णाली प्रदेशका सनम पुन मगर, कर्णाली प्रदेशका इटालिन शाही र एपीएफका नवराज परियार फाइनल राउन्डका लागि छनौट भएका छन्। आजै भएको व्यक्तिगत महिला 10 मिटर एयर पेस्तोलतर्फ नेपाल आर्मीकी ज्योतिका दाहाल, गण्डकी प्रदेशकी श्रिया केसी, लुम्बिनी प्रदेशकी कृष्ण थापा, नेपाल पुलिसकी रञ्जिता गुरुङ, कोशी प्रदेशकी तारा राई, बागमती प्रदेशकी रुबिना श्रेष्ठ, सुदूरपश्चिम प्रदेशकी कुमारी सिंह, मध्य प्रदेशकी उषा कुमारी पोखरेल, कर्णाली प्रदेशकी प्रजापति सिंह र एपीएफकी मनिता थापा मगर भोलि हुने फाइनलमा भिड्ने भएका छन्। ललितपुरको साधुबाटो स्थित खुल्ला पौडी पोखरीमा डुबेर एकजनाको मृत्यु भएपछि राष्ट्रिय खेलकुद परिषदले पौडी खेल्नेको निगरानी बढाएको छ। जेठ 27 गते ललितपुर गोटी खेलका 23 वर्षीय उज्जवल श्रेष्ठको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको थियो। घटनापछि मृतकका परिवार र राखेपबीच जिल्ला प्रशासन कार्यालय ललितपुरमा सम्झौता भएको छ। राखेपले मृतक परिवारलाई बिमा स्वरूपको 5 लाख र थप 8 लाख गरी 13 लाख रुपैयाँ दिने र परिवारका एकजनालाई राखेपमा रोजगारी दिने सहमति भएको छ। सहमतिपछि पोखरी पूर्ण रूपमा सर्वसाधारणका लागि खुल्ला गरिएको छ। थप घटना हुन नदिन अहिले पोखरीमा पौडी खेल्नेको निगरानीमा कडाई गरिएको छ।
उहाँहरूसँग त्यही छानबिन समिति गठन गर्ने र अब त्यो अलिकति क्षतिपूर्ति केही रकम क्षतिपूर्ति परिषदको तर्फबाट र इन्सुरेन्स बापत पैसा दिने र उहाँलाई जागिर लाउने शर्तमा चाहिँ अनि छानबिन समिति गठन जे निर्णय हुन्छ त्यो एउटा हुने अनुसार नै उहाँहरूले चाहिँ मिलापत्र गरेर चाहिँ यो स्विमिङ खोल्ने भन्नुभयो। त्यो अनुसार उहाँले दाह संस्कार पनि गरिसक्नुभयो र अनि त्यही अनुसार हामीले स्विमिङ पुल खोलेका छौँ।
राष्ट्रिय खेलकुद परिषदको सबैभन्दा ठूलो आम्दानीको स्रोत नै साधोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदको खुल्ला पौडी पोखरी र हिटिङ पौडी पोखरी हो।
खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न भौतिक पूर्वाधारयुक्त केन्द्रीय खेलकुद प्रतिष्ठानको परिकल्पनासहित हेटौँडा 6 गौरीटारमा 2066 सालमा केन्द्रीय खेलकुद प्रतिष्ठान निर्माण थालिएको थियो। 5 वर्षभित्र सञ्चालनमा ल्याउने भनिएको प्रतिष्ठान बजेट अभावमा 15 वर्ष बितिसक्दा पनि बन्न सकेन। अहिले बनेका संरचना पनि बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रालय र प्रदेश खेलकुद विकास परिषद अन्तर्गत राखिएको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न हेटौँडा 6 गौरीटारमा केन्द्रीय खेलकुद प्रतिष्ठान निर्माण गरियो। त्यही प्रतिष्ठानको यो बोइज होस्टल हो। यो होस्टलमा यति बेला बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रालय र प्रदेश खेलकुद विकास परिषदको कार्यालय रहेको छ। यो बोइज होस्टललाई होस्टलकै रूपमा सञ्चालन गर्न खेलप्रेमीले माग गरिरहेका छन्।
जुन उद्देश्यले बनाएको संरचना हो त्यो एकाडेमी त्यही रूपमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। जसरी पनि त्यसलाई एकाडेमी रूपमा एकाडेमी भवन बनाउनुपर्छ। कुनै चाहिँ मन्त्रालय, कुनै खेल परिषद भन्ने कुरा होइन।
मकवानपुरको एउटा गौरवको रूपमा चाहिँ तपाईँको चाहिँ त्यो होस्टेल बनाउने भनेको छ। त्यो होस्टेलकै बनाउनु पर्छ र मकवानपुर जिल्लाको खेलाडीहरू र अरू चाहिँ नेपालभरिको खेलाडी त्यहाँ र उत्पादन भएर चाहिँ नेपालबाट कहीँ जानको लागि हेटौँडाको एउटा नाम राख्नको लागि चाहिँ त्यो खेलकुद होस्टेलै खेलाडीहरूको लागि चाहिँ राख्नुपर्छ र बन्नुपर्छ।
अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्न सकिने मापदण्डसहित 30 करोडको लागतमा फुटबल रङ्गशाला र 3000 दर्शक अट्ने क्षमताको प्याराफिट निर्माण गरिएको छ। बागमती प्रदेश सरकारले प्रदेश खेलकुद विकास परिषद मार्फत खर्च गर्ने गरी यस वर्ष स्विमिङ पुल निर्माण गर्न 3 करोड र क्रिकेट मैदान निर्माण गर्न 4 करोड रुपियाँ बजेट छुट्याएर निर्माणको काम भइरहेको छ। 2066 सालमा निर्माण थालिएको यो प्रतिष्ठान बजेट अभावकै कारण छिटो निर्माण सम्पन्न हुन सकेन। प्रदेश सरकारले यसको जिम्मेवारी लिएपछि निर्माणले गति लिएको छ। भौतिक पूर्वाधार निर्माण भएपछि यसलाई आगामी वर्षदेखि सञ्चालनमा ल्याउने तयारी भइरहेको छ।
आवासीय रूपमा वर्षभरि नै रेगुलर ट्रेनिङको लागि चाहिँ एउटा राष्ट्रिय स्तरको प्रशिक्षण केन्द्र स्थापना गर्ने जुन उद्देश्य थियो त्यो अनुसार सञ्चालन गर्नको लागि अब आगामी वर्षदेखि नै हामी यसको तयारी गर्दैछौँ। यो वर्षको नीति कार्यक्रम बजेटमा पनि प्रतियोगितालाई भन्दा ट्रेनिङहरूलाई फोकस गरिरहेछौँ हामी।
हेटौँडा 6 गौरीटार रङ्गशालामा यति बेला फुटबल मैदान तयार भइसकेको छ भने प्याराफिट समेत बनिसकेको छ। क्रिकेट मैदान र स्विमिङ पुल निर्माणकै चरणमा छन्। खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्नका लागि पूर्वाधारहरू तयार बन्दै जाँदा पनि खेलकुदका गतिविधि भने हुन सकेको छैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।